भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्ते दर्शकवृन्द, संवादको आजको श्रृङ्खला नेपालको समसामयिक राजनैतिक घटनाक्रमका फेरिफेरिमा रहनेछ, जसका निम्ति राजनैतिक विश्लेषक एवं युवा नेता शङ्कर तिवारीलाई मैले स्टुडियोमा आमन्त्रण गरेको छु। भाद्र 23 र 24 को जेनजी विद्रोह, नेपाली कङ्ग्रेस लगायत अन्य पार्टीहरूले बेहोर्न परेको क्षति, विभिन्न दलहरूका शीर्ष नेताहरू अन्डरग्राउन्डेड हुनु परेको एउटा परिस्थिति र नेपालको इतिहासमा बालुवाटारबाट बहालवाला प्रधानमन्त्री भाग्नु परेको एउटा तितो इतिहास, एउटा नमिठो क्षण र सुशीला कार्की सरकार बनिसके पछाडि भएका प्रगतिहरू, सुशीला कार्की सरकार र जेनजीहरू बीच भएका सहमतिहरू र जेनजी भन्दा पनि हाइज्याकर जेनजी भन्ने खालको जुन एउटा विषय आज आएको छ, यी प्रसङ्गहरू र उच्चस्तरीय जाँचबुझ आयोग गठन भएको छ, बयानका निम्ति नेताहरूलाई बोलाइएको छ, तर नेताहरू जान मानिरहेका छैनन्। तत्कालीन 23 गते 24 गतेको बहालवाला प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक लगायतहरूमाथि केही प्रश्नहरू छन्, उनीहरू चाहिँ बयानका निम्ति जान इन्कार गरिरहेको एउटा दृश्य पनि छ। र अहिलेको अवस्थामा अब दलहरू रिफर्म हुन लागिरहेका हुन् त भन्ने एउटा एक खालको जुन आकाङ्क्षा थियो, मनोभावना थियो, तैपनि दलहरूमा त्यो भावना यति चाँडै चाहिँ त्यति बेलाको त्यो नमिठो क्षण चाहिँ बिर्सिसकेको भान हुन्छ। नेकपा एमालेको महाधिवेशन केपी शर्मा ओली 3 पटक दोहोरिन खोज्दैछन्, उनी अध्यक्षका उम्मेद्वार हुन्। नेपाली कङ्ग्रेसको कुरा गर्दा पार्टी सभापति शेरबहादुर देउवाको विषय आएको थियो। म अन्तिम पटक मेरो एक पटक चुनाव लड्ने इच्छा छ भनेर उहाँले बताउनु भएको छ। यद्यपि उमेर हदका हिसाबले उहाँ सभापतिको क्यान्डिडेट त होइन, तर पनि आफ्नो क्यान्डिडेट आफ्नो पक्षको उठाउनका निम्ति उहाँले पनि प्रयत्न गरिरहेको एउटा विषय पनि छ। आज समग्र नेपालको राजनैतिक परिदृश्यमा बहस गर्दैछौँ। शङ्कर तिवारी अतिथिका रूपमा निम्ति आएको छु। नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद, thank you for welcoming.
कार्यक्रमको शुभारम्भमा अब यहाँले समग्र नेपालको राजनैतिक विषयमा चाहिँ अध्ययन अनुसन्धान गर्नुभएको छ, बुझ्नु पनि भएको छ। सुरुवात कहाँबाट गर्छु भने नेपाली कङ्ग्रेस यो जेनजी विद्रोह पछाडिका जति पनि दृश्यहरू देखिएका छन्, पार्टीहरू रिफर्म होलान्, पार्टीहरू सुध्रिएलान्, पार्टीहरूले चाहिँ नेतृत्व हस्तान्तरण गर्लान्, पार्टीहरूले चाहिँ युवालाई चाहिँ नेतृत्व देलान् भन्नुको साटो अझै त्यही पाको पक्ष जुन कुरा जेनजीले चाहिँ स्वीकार गरिरहेको छैन आज उमेर समूहको हिसाबले पनि, तिनै चाहिँ दोहोरिन खोजिरहेको एउटा दृश्य देखिन्छ। नेपाली कङ्ग्रेसले पनि महाधिवेशनको कार्यतालिका सार्वजनिक गर्यो। यो पुस 26 देखि 28 गतेसम्म हुन गइरहेको महाधिवेशनको तालिका र समयमा चाहिँ यो महाधिवेशन हुन्छ त भन्ने प्रश्नमा चाहिँ तपाईँको के छ जिज्ञासा, यतिबाट सुरुवात गरौँ।
नेपालमा दलहरूको लोकतान्त्रिकरण, दल सुधारको यक्ष प्रश्न विगत केही समय यता अत्यन्त तीव्रताका साथ चलिरहेको छ। नेपाली काङ्ग्रेस नेपालमा खुलेको, नेपालभित्र खुलेको पहिलो ओपन पार्टी हो। त्योभन्दा पहिला भूमिगत पार्टीहरू थिए। त्यो पार्टीको लामो इतिहास छ र विशेष गरी त्यो पार्टी सत्ताको हिस्सेदार, संसदको ठुलो दल र वेटिङ प्राइम मिनिस्टरको रूपमा पर्खिरहेको पार्टी भाद्र 23 र 24 को उथलपुथलपछि एकैपल्ट सडकमा आइपुग्यो र त्यो पार्टीले then and there नै त्यसको सभापतिले जिम्मेवारी वहन गरेर छान्नुपर्ने एक महिना लामो समय लगाएर बल्ल उहाँले पार्टी बैठक डाक्नुभयो, कार्यवाहक दिनुभयो। फेरि त्यसको एक महिना इतिहासभन्दा लामो बैठक बस्यो र त्यसले एउटा झाला टार्ने शैलीको भनौँ कि रकेट शैलीको भनेर भनिएको छ, अलिकति त्यो अपमान गर्ने शैलीले त्यसको सेड्युल आएको छ। त्यसलाई त्यो सकारात्मक रूपमा हेर्न सकिन्छ, तर त्यो सेड्युलमा जुन शैलीले जुन त्यो नेपालको भूगोल थाहा नभए जस्तो, हाम्रो काम गर्ने शैली थाहा नभए जस्तो, नबुझे जस्तो गरेर सबै कुरा विद्युतीय शैलीमा हुन्छ भनेर जुन इलेक्ट्रिक शैलीमा अथवा के भन्छ त्यो प्रविधिक शैलीमा हुन्छ जसरी भनिएको छ, कहीँ पनि विद्युतीय मतदान हुँदैन, सबै हातले भोटर काउन्ट गर्नुपर्छ। अनि त्यो भूगोल ट्राभल गरेर ओडाबाट प्रमुख त्यो ओडाबाट त्यो पालिका केन्द्रमा आउनुपर्छ, जिल्लामा भन्छ, प्रत्येक दिन चाहिँ एक एक दिनको अन्तरमा जसरी गरिएको छ त्यसले चाहिँ त्यो प्रथम दृष्टिमै त्यो त्रुटिपूर्ण देखिन्छ।
सर्वसम्मति जस्तो हुन्छ।
तर एउटा सिङ्गो पार्टीले त्यो एउटा सेड्युललाई मिट गर्न चाह्यो भने त्यो ल्याकत राख्न सक्छ भन्ने देखिन्छ। त्यो हिसाब हेर्दाखेरि कङ्ग्रेसको अधिवेशन चाहिँ त्यो जुन तपाईँले भनेको मिति जुन माघ 28 छ, त्यो के अरे पुस 28 त्यसको एक दुई हप्ता तलमाथि भएर अगाडि गएर र केही बिचका कुराहरूलाई सस्पेन्ड गरेर, जस्तो काङ्ग्रेसको बुथको निर्वाचन भनेको क्षेत्रीय प्रतिनिधि चयन गर्ने, त्यसपछि चाहिँ क्षेत्रीय अधिवेशन गर्ने, पालिका अधिवेशनहरू नगर्ने र एकैपटक केन्द्रको अधिवेशन गर्ने सम्भावना पनि देखिन्छ।
पुस 26 देखि 28। शङ्करजी, म तपाईँलाई अलिकति सेड्युलको जानकारी गराउँछु र दर्शकहरूलाई पनि जानकारी गराउँ। नेपाली कङ्ग्रेसको पुस 26 देखि 28 को सेड्युल, गाउँ नगर ओडा अधिवेशन पुस 16 गते, गाउँपालिका नगरपालिका 17 गते, प्रदेश क्षेत्रीय अधिवेशन 19 गते, प्रतिनिधि सभा क्षेत्रीय अधिवेशन दुईवटा क्षेत्र भएकोमा चाहिँ एकभन्दा बढी भएकोमा 22 गते, प्रदेश अधिवेशन 23 र 24 गते, केन्द्रीय अधिवेशन 26 देखि 28 गते। यो सेड्युल, यो तालिका हेर्दाखेरि चाहिँ साँच्चै नेपाली कङ्ग्रेसले महाधिवेशन गर्न चाह्यो र भन्ने त प्रश्न छ, होइन?
काँग्रेस परिवर्तनको लागि आम निर्वाचनभन्दा अगाडि पार्टीले नेतृत्व परिवर्तन गर्ने कि नगर्ने भन्ने सवाल थियो। त्यसका लागि काङ्ग्रेस इतिहासमा पहिलोपटक काङ्ग्रेसका कार्यकर्ताहरूले हस्ताक्षर गरेर बोले कि 54%ले, 25ले होइन, 40ले होइन, 54ले हामीले जिताएको, शेरबहादुर देउवाले जितेको, गगन थापासँग जितेको केन्द्रीय कार्य समितिको त्यहाँ विश्वास छैन।
तर संस्थापन पक्ष त्यो स्वीकार्न तयार छैन। यहाँले भनेको 54% भौतिक उपस्थितिको त्यो हो र त्यो हस्ताक्षर भन्ने खालको विषय आएको थियो क्या।
होइन, त्यो कुरामा संस्थापनले ठुलो मेहनतका बावजुद पनि कति पनि 100 हस्ताक्षर पनि फिर्ता गर्न सकेन, यो साँचो कुरा छ होइन। त्यसका बावजुद यो हस्ताक्षर गराइसकेपछि त्यो हस्ताक्षरलाई जसरी मैले बारम्बार भने पार्लियामेन्ट्री डेमोक्रेसीमा संसदमा अविश्वास प्रस्ताव पेश भइसकेपछि हाउसको बिजनेस अवश्य मुल्तवीमा राखेर अविश्वास प्रस्तावको छलफल गरिन्छ। त्यो 54% त्यो अविश्वास पनि थियो। विशेष महाधिवेशनमा गरेको हस्ताक्षर पार्टीको सिंह केन्द्रीय कार्य समितिको लागि अविश्वास पनि थियो, तर त्यसमा महामन्त्रीहरूले त्यसलाई जसरी त्यसलाई मिडल मार्ग रोज्नुभयो, पार्टीलाई धेरै कन्फ्रन्टेसन लानु हुँदैन भनेर भनियो, त्यसको कमजोरीको फाइदा उठाएर पार्टीको संस्थापनले उहाँलाई थप पेल्ने दबावमा राख्ने काम गर्यो। त्यसका बावजुद पार्टी सभापति शेरबहादुर देउवा सिङ्गापुर उपचार गरेर फर्केर आइसकेपछि इज्जत तपाईँको जाने हो, बेइज्जती तपाईँको हुने हो, तपाईँको लेगेसी माटे कोइलाको जस्तो हुनसक्छ भनेर दबाब बढेपछि बल्ल उहाँकै इसारामा यो तालिका आएको, त्यसरी हेर्नुपर्छ।
यो तालिकाको पक्षमा चाहिँ महामन्त्रीहरू सकारात्मक हुनुहुन्छ, गगन थापाहरू, विश्वप्रकाशहरू पार्टीभित्र।
यो काङ्ग्रेस पार्टीको फङ्सनिङ बडा विचित्र तपाईँले भित्रबाट हेर्नुभयो भने र जुन शैलीले यो तालिका निकालिएको छ, यो तालिका रकेट शैलीको भनेर आफ्नैप्रति मजाक गरिएको थियो। मैले त्योभन्दा धेरै ज्यादा भन्न चाहन्न।
आगामी सभापति को हुन्छ नेपाली कङ्ग्रेसको?
काँग्रेसको सभापति मेरो लागि गौण विषय छ।
कङ्ग्रेसको आन्तरिक राजनीतिमा चाहिँ निकै चासो राख्नुहुन्छ, तपाईँलाई थाहा पनि छ। अहिलेको यो पछिल्लो अवस्थामा को हुन्छ?
काङ्ग्रेसको सभापति गगन थापा बन्नुपर्छ भनेर मैले लामो समयदेखि बन्नुहुन्छ, पहिला मैले बन्नुपर्छ भने अब मैले बन्नुहुन्छ भन्दैछु।
बन्नुपर्छ कि बन्नुहुन्छ? कसरी बन्नुहुन्छ?
मैले लामो समयदेखि यो कुरामा बहस र पैरवी गरेको छु। म त्यो बहस र पैरवी गरेर थाकिसकेको छु, म त्यो बारेमा ज्यादा बोल्न चाहन्न होइन। त्यसका बावजुद पनि
बन्नुहुन्छ भन्दाखेरि त तपाईँले दृष्टान्त पनि पेश गर्न सक्नु पर्यो नि। 1 2 3 गगन थापा किन सभापति?
मसँग छ,
जस्तो
सरी,
उहाँ सभापति बन्ने त्यस्ता के आधारहरू, धेरै क्याडरहरू छन् सभापतिका आकांक्षी।
नेपाली काङ्ग्रेसको सङ्गठन, मूल सङ्गठन, यो मेरो रिडिङ हो, 3 पटक भएको छ, सङ्गठन विस्तार 3 पटक भएको छ। एउटा बीपी कोइराला गृहमन्त्रीबाट हटेपछि 8 सालदेखि 14 सालमा सङ्गठन भएको छ, 15 सालको आन्दोलन अगाडिसम्म सङ्गठन भएको छ। र काङ्ग्रेसको दोस्रो सङ्गठन 2034देखि 39मा भएको छ र काङ्ग्रेसको तेस्रो सङ्गठन 58देखि 62मा भएको। याद गर्नुहोला, ती कुनै पनि कालावधिमा काङ्ग्रेस पार्टी सत्तामा थिएन। र काङ्ग्रेसको पछिल्लो रिक्रुटमेन्ट भएको 58-62को अवधिमा जति मानिसहरू, जति युवाहरू काङ्ग्रेसमा आए, तिनीहरूले गगन थापालाई देखेर, विश्वप्रकाश शर्मालाई देखेर, गुरुराज घिमिरेलाई देखेर, प्रदीप पौडेलहरूको पुस्तालाई देखेर काङ्ग्रेसमा आएको। बीपीको मात्रै नामले काङ्ग्रेसमा आएको होइन। तर त्यो मैले 8 र 14 मैले जुन भने, 34 र 39 जुन भने, त्यो बीपीलाई देखेर सङ्गठनमा आबद्ध भएका नेताहरू थिए। अहिले काङ्ग्रेसको ओडादेखि, क्षेत्रदेखि, पालिकादेखि जिल्ला तहसम्म त्यो गगन थापालाई देखेर आएको पुस्ताको दबदबा छ। त्यो पुस्तामा कसैले पूर्णबहादुरलाई देखेर काङ्ग्रेसमा लागेको छैन, कसैले शेखरलाई देखेर काङ्ग्रेसमा लागेको छैन, कसैले आर्जुलाई देखेर काङ्ग्रेसमा लागेको छैन। त्यस कारणले मैले त्यो तर्कका आधारमा गगन थापाको पुस्ता हाई भएर आउँछ र उहाँ सभापति बन्नुहुन्छ भनेर भनेको।
जस्तो शङ्कर सर, यो जतिखेर गगन थापा, शेखर कोइरालाहरू एउटा जेन्टलमेन एग्रिमेन्टमा सँगसँगै एउटा किताबमा हुनुहुन्थ्यो, अब कोट्याउनै पर्छ त्यो विषय फेरि त्यो, किनभने पछिसम्म पनि जोडिन्छ त्यो, अब आउने सभापतिको निर्वाचन महाधिवेशनसम्म जोडिन्छ। बसेर होटलको सहमति र त्यस पछाडि संसदीय दलमा उहाँले पाउनुभएको मतका कारण गगन थापा अलिकति रिसाउनु भयो, क्याम्प चेन्ज गर्नुभयो, फेरि शेखर कोइरालाले चाहिँ त्यहाँ धोकै दिनुभएको हो। क्याम्प चेन्ज पछि आज गगन थापा शेखर कोइरालासँग निकट पनि हुनुहुन्न, यतापट्टि संस्थापनतिर पनि निकट हुनुहुन्न, उहाँ न्युट्रल बिचमा देखिनु भएको छ। यता शेखर कोइराला आकांक्षी हुनुहुन्छ सभापति, यतापट्टि गगन थापा आकांक्षी हो, तपाईँले भन्नुभयो उहाँ नै सभापति हो, यतापट्टि शेरबहादुर देउवाले आफ्नो क्याडर पक्कै उठाउनुहुन्छ सभापतिमा भन्दा त्रिपक्षीय प्रतिस्पर्धाले चाहिँ गगनलाई घाटा हुँदैन
प्रतिस्पर्धा चौपक्षीय पनि हुन्छ, पाँच पक्षीय पनि हुन्छ।
होइन? अरू त उठ्नु होला होइन, 5 मत 10 मत पाउने पनि हुनुहुन्छ।
म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि शेखर कोइरालाले 14औं महाधिवेशनमा विथ my due respect एक पटक यसै पटक भनेको हो। बसेराको बैठक छोडिदिनुहोस्, काङ्ग्रेसको सिङ्गो इलेक्टोरेट नो सबै महाधिवेशन प्रतिनिधिको अगाडि एउटा बाचापत्र दिएर एकपटक यसै पटक भनेर उहाँले चुनाव लडेको होइन।
धोकाधडीको बैठक थियो क्या त्यो,
त्यो कुराको प्रति उहाँ फर्स्ट रेस्पोन्सिबल हुन्छ। फर्स्ट कुरा के के त्यो उहरू परिमाणहरू बदलिएको कारणले उहाँ फेरि दावा गरेको, त्यो कुराको उहाँले पुष्टि गर्नुपर्छ। उहाँले गगन थापासँग सन्धि
जित्नु त भएन नि त शेखरजीले 14मा।
एकपटक यसै पटक किन भनेको? He has to be responsible and liable to his own words. म त्यहाँबाट सुरु गर्छु, त्यसपछिका कुरामा म जान चाहन्छु।
राजनीतिमा एक पटक, दुई पटक, तीन पटक भन्ने त त्यो त भन्ने विषय न हो,
त्यो कागज किन लेखेको, त्यो कागज किन लेखेको, त्यहाँबाट सुरु हुन्छ।
एग्रिमेन्ट नै छ।
उहाँको पर्चामा लेखिएको छ, एग्रिमेन्ट ठुलो कुरा होइन। तपाईँले मैले भने कङ्ग्रेसको इलेक्टोरेटहरू, कङ्ग्रेसको महाधिवेशन प्रतिनिधिहरूलाई उहाँले बाचा गरेको एक पटक यसै पटक भनेको, एक पटक अर्को पटक भनेको होइन, एक पटक यसै पटक भनेको, त्यसको उहाँले जस्टिफाई गरेको दिन यसै पटक हो।
एक पटक यसै पटक, अब 15मा पनि फेरि त्यो दोहोरिन्छ, एक पटक यसै पटक।
मलाई थाहा छैन त्यो बारेमा, उहाँको नयाँ पर्चा नहेरिकन मैले केही पनि भन्न सक्दिनँ है। त्यही भएर उहाँले बृहत्तर इलेक्टोरेटलाई, पार्टीको निर्वाचकहरूलाई जुन बाचा गरेको त्यसका प्रति उहाँ जवाफदेही हुनुपर्छ भन्ने मेरो मान्यता हो।
अब यो जस्तो पछिल्लो समयको चाहिँ नेपाली कङ्ग्रेसको राजनीति हेर्ने हो भने यहाँलाई थाहा नै छ, 24 गतेको त्यो दृश्य पार्टी सभापतिमाथि भएको होइन, जेनजीका नाममा चाहिँ भएको चाहिँ घुसपैठ, त्यस पछाडि उहाँमाथि गरिएको आक्रमण, उहाँको दम्पतिमाथि गरिएको आक्रमण, उपचार गर्न सिङ्गापुर जानु परेको। अब यो कङ्ग्रेसभित्र नेतृत्व हस्तान्तरणको विषयमा जसरी सभापति पोजिटिभ हुनुहुन्थ्यो, तर यो पहिलो बैठकमा सिङ्गापुरबाट फर्किसके पछाडि पार्टी कार्यालय सानेपामा बसेको बैठकमा गगन थापा अर्थात् इतर पक्षधरले 54% मतको त्यो हस्ताक्षर बुझाउने क्रममा चाहिँ उहाँमाथि निकै ठुलो अपमान भयो भन्ने खालको संस्थापन पक्षबाट त्यो कुरा आएको थियो। जब म महाधिवेशनको लागि पनि रेडी छु, छोड्न पनि तयार छु भन्दा भन्दै किन अपमान गरियो पार्टी सभापतिमाथि? त्यहाँको त्यो धकेला धकेलको स्थिति, नाराबाजीको स्थिति, त्यो अलिकति लोकतान्त्रिक चरित्र थियो।
कहाँ धकेला भयो, कसले नाराबाजी गर्यो, कहाँ आयो त्यो फुटेजहरू?
सानेपामा नाराबाजी भयो, धकेला धकेल भयो होइन, अपमान भयो सभापतिमाथि हस्ताक्षर बुझाउने क्रममा चाहिँ।
तपाईँले यो कुरा बेकार कुरा गर्दै हुनुहुन्छ। तपाईँले यो कुरा होइन, तपाईँले गल्ती बुझ्नुभयो।
भिडियो फुटेज नै छन्, हामीले प्रसारण पनि गऱ्यौँ सानेपामा।
पार्टी सभापति जुन दिन बैठकमा जानुभएको छ, सम्मानपूर्वक जानुभएको छ, आफ्नो वक्तव्यबाट निस्कनु भएको छ, त्यसको भोलिपल्ट त्यही दिन सभापति निस्किसकेपछि महामन्त्रीहरूले आज चिठी नबुझ्ने, सभापतिले यति लामो पार्टीलाई योगदान दिनुभएको छ, आज उहाँको दिन मानौँ, आज उहाँको वक्तव्यको चर्चा होस्, यो चिठी भोलि बुझ्छौँ भन्दाखेरि हस्ताक्षरकर्ताहरूले महामन्त्रीहरूको अपमान गरेको। I want you to no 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 I want you to record this fact.
तर सभापतिको अपमान गरेको कुरा आयो बाहिर।
त्यहाँ सभापति कोही पनि हुन्न, महामन्त्रीहरूको इसारामा हस्ताक्षर भएको छ, महामन्त्रीहरूको निर्देशमा हस्ताक्षर भएको छ, हस्ताक्षर कतालाई लाग्यो र महामन्त्रीहरू कतै सभापतिसँग मिले कि भनेर महामन्त्रीहरूसँग टसल भएको, सभापतिको अपमान कसैले गरेको छैन त्यहाँ। Don't forget this fact.
Nepali Congress reform हुन चाहिरहेको छैन किन?
Nepali Congress is undergoing through a series of moral decay and political decay. त्यो पतनबाट फेरि नयाँ आउन, त्यो रिजेनेरेसन भएर आउनुको लागि, त्यो पुनर्जागृत भएर आउनुलाई र ठुलो सङ्घर्ष चरणबाट गुज्रिएको छ। त्यसको लागि यो भइरहेको त्यो बडो कष्टपूर्ण अवस्था हो। त्यही भएर त्यसका बावजुद एउटा डेमोक्रेटिक पार्टीको a leader which fails he should quit immediately without any terms and conditions. त्यो अभ्यास नभएको समस्या भएको त्यति हो।
अब आजको दिनमा ठिक छ, अब आजको दिनमा जेनजीको सरकार निर्माण भएको छ, जेनजी सरकार भनिएको छ, सुशीला कार्की नेतृत्वको सरकार बनेको करिब करिब 3 महिनाभन्दा बेसी भइसकेको छ। आजको अवस्थामा चाहिँ जेनजी सरकार निर्माण पश्चात नेपाली नेकपा एमाले संसद पुनर्स्थापनाको पक्षमा दौडिरहेको छ, निर्वाचन आयोगमा दल पनि दर्ता गरेको छ। अस्ति भर्खरै तपाईँका कङ्ग्रेसका पार्टी सभापति र एमालेका अध्यक्ष केपी शर्मा ओली बीच भेट भइसके पछाडि कङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरे रिट बोकेर सर्वोच्च पुग्नुभयो। नेपाली कङ्ग्रेस पनि अब संसद पुनर्स्थापनाकै पक्षमा जान खोजेको हो। तपाईँको भ्यूमा अहिलेको अवस्था संसद पुनर्स्थापना हो वा इलेक्सन हो?
सर्वप्रथम त तपाईँले जुन यो जेनजी सरकार भन्नुभएको छ। दुनियाँमा कुनै पनि सरकार कुनै दलको हुँदैन, कुनै दल नेतृत्वको हुन्छ। जेनजी प्रतिनिधित्वको सरकार होला, तर यो सरकार सबै नागरिकहरूको सरकार हो। यो कुरा पनि हामी बिर्सन हुँदैन है। र यो सरकारले आफूलाई सक्षम पनि दावा गरेको छ।
यो दलहरूको सरकार होइन।
त्यही म अन्तरिम सरकार भन्दैछु, अन्तरिम सरकार भन्दैछु। यो सरकारले आफूलाई सक्षम अन्तरिम नागरिक सरकार भनेर भनेको छ।
ए,
सक्षम अन्तरिम नागरिक सरकार। मैले तपाईँलाई हो यो मङ्सिर 24 गते गरिएको सम्झौता पत्रमा सरकार र जेनजीका प्रतिनिधि बीच भएको अन्तरिम सरकार, त्यो सम्झौता पत्रमा सक्षम अन्तरिम नागरिक सरकार भनेर भनिएको छ।
जेनजीसँगको सम्झौता पत्र हो यो।
र दुनियाँमा कोही पनि नभएको भनेको हिस्ट्री is always contestation है। फेरि इतिहासमा 2007 सालमा त्रिभुवनको शाही घोषणाको निहितार्थ के हो, अन्तर के हो भन्ने कुराको निरूपण गर्न 2062-63सम्म पर्खिनु पर्यो। एकदमै ध्यान दिएर दर्शकहरूले बुझ्नुपर्ने कुरा यो छ। म राजनीति विद्यार्थीभरि कुरा भन्दैछु कि 2007 सालको शाही घोषणामा राजा माथि हो कि दलहरूको अधीनमा रहेर राजाहरू चल्ने हो कि संविधान माथि हो, त्यो कुराको ठुलो डिबेट भयो। त्यो कुराको डिबेट निरूपण 62-63 को जनआन्दोलन मात्रै गर्यो कि राजा अब संविधान नमान्ने राजा रहने होइन भनेर छुट्टी गरियो। मैले भन्नु खोजेको कुरा के भन्दाखेरि हिस्ट्रीमा सधैँ पनि कन्टेस्टेसन हुन्छ। अहिले पनि जेनजीहरूले हामीले सारा कुरा गरेको भनेर भनिरहेका छन्। 2007 सालको क्रान्तिमा राजाले खटाएको ठाउँमा दल बस्नुपर्छ भन्ने राजा पक्षको दावा रह्यो। दलहरूले होइन हामीले खटाएको ठाउँमा राजा बस्नुपर्छ भन्ने कुराको डिबेट चाहिँ राजालाई विदाई गरेर 62-63मा निरूपित भयो। अहिले पनि राजालाई ल्याउने कोसिस भइरहेका छन्। भने इतिहासमा जहिले पनि एउटा प्रतिस्पर्धा, तेरो हातमाथि कि अर्को मेरो हातमाथि अथवा तिम्रो हातमाथि कि मेरो हातमाथि, त्यो कन्टेस्टेसन चलिरहन्छ। तर जेनजीले जसरी त्यो दावा गरेको छ, कुनै एउटा पुस्ताले मात्र सिङ्गो देशलाई नेतृत्व गर्न सक्दैन।
सक्षम नागरिक सरकार होइन,
सक्षम आफैलाई यसले दावा, यो सरकारले गरेको भाषा चाहिँ सक्षम नागरिक सरकार भनेर भनेको छ। र यसले भनेको छ कि वैध नागरिक राजनीतिक सम्झौताको रूपमा स्वीकार गर्दै भनेर भनेको छ। युवाहरू कुरा छ। र यसले निचोडमा भनेको छ कि सुशासनका प्रति जुन तीव्र आकांक्षा हो त्यसलाई सम्बोधन गर्ने भनेर भनेको छ। यसले मूलत अन्तिममा यो कोसिस गर्दैछ।
ठ्याक्कै त्यही भएको छ, त्यही भइरहेछ अहिले।
त्यही भएर जेनजीका प्रतिनिधिहरू स्वयं भरालिएर अहिले संसद पुनर्स्थापना गर्नुपर्छ भनेर भनिरहेका छन्। त्यति बेला म संसद जीवित रहोस् भन्ने पक्षमा थिएँ। घटना हुँदाखेरि म सिडनीमा थिएँ, नेपालमा थिइनँ। मेरो फेसबुकमा रेकर्ड छ यो कुराहरू, मैले प्रश्न बोलेको छु कि संविधान मास्न पाइँदैन र संविधान विघटन गर्न पाइँदैन भनेको थिएँ। अहिले त्यो संसदको जरुरी सबभन्दा ज्यादा जेनजी आन्दोलनका पक्षधरहरूलाई रहेको छ। बुझ्नुभयो नि? उनीहरू आम निर्वाचनमा गएर आफ्ना मागहरू दुई तिहाईबाट स्वीकृत हुँदैन भन्ने महसुस गरेर
तर जेनजीको एउटा तबका चाहिँ संसद पुनर्स्थापना चाहँदैन
त्यही उनीहरूलाई त्यही भएर र यही सम्झौताले पनि के भन्छ भन्दाखेरि ऐतिहासिक आवश्यकताको उपजको रूपमा वर्तमान सरकार बनेको तथा जनविश्वास गुमाइसकेको सङ्घीय संसदको प्रतिनिधि सभाको विघटन गरी निर्वाचनको मिति तय गरेको ऐतिहासिक तथ्यलाई स्वीकार गर्दै भन्छ कि यसले जनविश्वास गुमाइसकेको सङ्घीय संसदलाई किन बिउताउने कुरा गर्दै हुनुहुन्छ उहाँहरू?
सम्झौता पत्रमा।
हामीले किनकि एउटा इन्फ्लुएन्स
के त्यो यो सम्झौता पत्रमा बेउत्याउने विषय छ?
छैन।
छैन।
यसमा प्रश्न भनेको छ कि यसले
जनविश्वास गुमाइसकेको सङ्घीय प्रतिनिधि सभा।
जनविश्वास गुमाइसकेको सङ्घीय संसदको प्रतिनिधि सभाको विघटन गरी भनेर लेखिएको छ। त्यो विघटनलाई लेजिटिमेट गराउन खोजिएको छ। अहिले उहाँहरूलाई चाहिएको छ फेरि भनेको हामीले नेपालको जुन संसद विघटन भयो यो भाद्र 23-24 पछि यो संसद विघटन 2017 साल यताका 17 साल सहित 17 साल यताका प्रत्येक संसद विघटनभन्दा अलग हो। नेपालको सबै संसदहरू संसदभित्रको शक्तिले विघटित गरेका थिए। राजा पनि संसदभित्रको शक्ति हो, नबिर्सनुहोस् फेरि 17 सालमा राजाले विघटन गरेको, आफ्नो उसले मन्त्री परिषदको सिफारिसमा गरेको होइन। र चाहिँ त्यो संसद म सक्दैछु संसदको प्रथम दलको सिफारिसमा गरेको होइन।
अहिले भएको यो विघटन
र पहिलो पटक मैले तपाईँलाई भने कि 51 सालमा विघटित भएको छ, अनि 51को पार्लियामेन्ट 3-4 पटक विघटनको कोसिस गरिएको छ, 56को पार्लियामेन्ट विघटित भएको थियो र त्यसपछि यो जुन पहिलो गणतान्त्रिक संसद दुईपल्ट विघटन गर्ने कोसिस भएको थियो, कति बिउतिए कति बिउतिएन, त्यसको लामो श्रृङ्खलाहरू छन्। हामीसँग छोटो समय छ, म भन्दैछु कि यो संसदलाई दोस्रो गणतान्त्रिक संसद 2079मा निर्वाचित दोस्रो गणतान्त्रिक संसदलाई विघटित गरेको एक्स्ट्रा कन्स्टिट्युसनल फोर्सले हो, त्यसको दबावले हो, त्यो उथल पुथलको जगमा विघटित भएको हो। त्यो परिस्थितिलाई नबुझिकन यसलाई जुन बिउताउने कुरा गर्दैछ त्यसले दीर्घकालीन निकास दिँदैन। फेरि जेनजीले त्यो संसदलाई बन्धक बनाएर आफ्ना मागहरू त्यहाँबाट लेजिटिमाइज गर्न खोज्दैछन्, त्यसले राम्रो निकास दिँदैन। नयाँ फ्रेस माइन्डेड पनि गएर नयाँ निकास दिनुपर्छ भन्ने लाग्छ।
तर एउटा कुरा के पनि आइरहेछ भने म तपाईँलाई स्मरण गराउँ, हिजै राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनजीसँग मेरो कुराकानी भएको थियो। हुन त उहाँ यो व्यवस्थाको विरोधी हो, तर उहाँले चाहिँ के भन्नुभएको थियो भने अहिलेको अवस्थामा देश दलदलमा फसिसकेको छ, देश चाहिँ अदृश्य शक्तिहरूको क्रीडास्थल बन्ने खतरा छ र अब यो मुलुकमा राष्ट्रिय सहमतिको सरकारको आवश्यकता छ। सबै क्षेत्र र प्रतिनिधित्वलाई मिलाएर एकताबद्ध भएर राष्ट्रिय सहमतिको मिलिजुली सरकार निर्माण र त्यस पछाडि मात्र इलेक्सन भन्नुभएको छ। शङ्करजी,
यो अन्तरिम नागरिक सरकार पनि एक किसिमको राष्ट्रिय सहमतिको सरकार हो।
कसरी राष्ट्रिय सहमतिको हुन्छ? दलहरूको त आपत्ति छ नि यसमा।
दलहरूको आपत्ति छैन, दलहरूले यो सरकार बन्दाखेरि सहमति दिएरै बनेको भनेर भन्ने छ।
पार्लियामेन्टको दोस्रो ठुलो दल नेकपा एमाले चाहिँ अवैधानिक भन्दै चाहिँ होइन आफ्नो आवाज उठाइरहेछ।
झुट बोलिरहेको छ, झुट बोलिरहेको छ, झुट बोलेको। केपी ओलीको मेरो गोरुको 12 टक्का तर्कसँग म सहमत छैन।
नेपाली कङ्ग्रेसकै श्याम घिमिरेजी पार्टीका तर्फबाट चाहिँ होइन रिट लगेर सर्वोच्च पुग्नु भएको छ।
श्याम घिमिरेले सर्वोच्चमा पेश गरेको रिट काङ्ग्रेसको आधिकारिक धारणा होइन, पहिलो कुरा। म तपाईँलाई भन्नुहोस्,
प्रमुख सचेतक श्याम घिमिरे पार्टीको प्रमुख सचेतक
let me clear you out, simply clear कि संसदमा भनेको के सरी अदालतमा स्वतन्त्र वकिलहरूले, स्वतन्त्र बहसकर्ताहरूले त्यो विषयमा मुद्दा हालेका छन्। एमाले पार्टी कोर्टमा गइसकेको छ र संसदका पुनर्स्थापना गर्ने नगर्ने बारेमा सर्वोच्च अदालतले पहिलो बहस गरिसकेको छ, गराइसकेको, त्यसपछि मात्र काङ्ग्रेस अदालत गएको छ। साँचो कुरा हो यो?
हो, महेश बर्तौलाले रिट बोकेर जानुभएको छ, उहाँ पनि प्रमुख सचेतक एमालेबाट। यताबाट श्याम घिमिरेजी जानुभएको छ।
होइन, महेश बर्तौला गएको धेरै पहिला हो, सर्वोच्चमा बहस सुरु हुन पहिल्यै हो, सुरुमै गएको, काङ्ग्रेस पछि गएको छ। त्यो काङ्ग्रेस त्यहाँ ढिलाढाला गरेर जाने कुराको कुनै तर्क र दम छैन।
तर कहिले गयो कङ्ग्रेस? केपी ओली र शेरबहादुर देउबाको भेटपछि कङ्ग्रेस गयो बोकेर।
यो काङ्ग्रेसले प्रष्ट भनेको छ कि अदालतको फैसला हामी मान्छौँ, तर आजको मूल प्रायोरिटी, नेसनल प्रायोरिटी इलेक्सन हो भनेको छ। म त्यसमा काङ्ग्रेस पार्टीको महामन्त्रीले पार्टीले केन्द्रीय कार्य समितिबाट पारित गरेको दस्तावेजलाई मनन गरेर भनेको चाहिँ नयाँ निर्वाचनमा जाने कुरा काङ्ग्रेसको आधिकारिक र अन्तिम निर्णय हो।
राष्ट्रिय सहमतिको सरकार आजको आवश्यकता हो। यही सरकारले गर्न सक्छ फागुन 21 मा इलेक्सन। देख्नु भएको छ यो गति हुती।
मैले सुशीला कार्कीको अन्तरिम सरकारलाई यो सरकारका असङ्ख्य कमी कमजोरीका बावजुद मैले शङ्काको सुविधा दिन चाहन्छु। यो सरकार हटाएर फेरि अर्को सरकारले ल्याएर चुनाव गर्छ गर्ने त्यो कुरा ग्यारेन्टी कसैले लिन सक्छ, सक्दैन नि त। त्यो भएर यही सरकारलाई बल दिँदै निर्वाचन यथाशक्य चाँडो यो फागुनमा नभए, मैले तपाईँलाई यो घटना घटेको लगत्तैको अन्तर्वार्तामा मैले तपाईँलाई यो नभए वैशाखमा निर्वाचन हुन्छ भनेर भनेको थिएँ।
हो,
Let's hope for that. म त्यसरी हेर्छु वैशाखमा होइन, त्यति टाढो जाँदैन, मङ्सिरसम्म त हुन्छ।
फागुन 21 नभए वैशाखमा हुन्छ, त्यो वैशाख नभए अर्को वैशाखसम्म हुन्छ।
त्यति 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 लामो लग्न जरुरी छैन, त्यति लामो लग्न जरुरी छैन, वैशाखमै हुन्छ।
ए भने मङ्सिरसम्म, आउँदो 83 मङ्सिर, धेरै टाढा गयो भने। तर यो सरकारप्रति दलहरूको जुन आक्रोश छ हैन, अहिले जुन सुशीला सरकारले चाहिँ क्याबिनेट समेत विस्तार, किस्ता किस्तामा क्याबिनेट विस्तार गरिरहेको छ, कस्ता कस्ता पात्रहरू आए भनेर जुन आलोचना भइरहेको छ, मलाई लाग्दैछ अब एमालेको महाधिवेशनपछि र नेपाली कङ्ग्रेसको महाधिवेशनपछि दलहरू नै सरकारका विरुद्ध सडकमा आउने स्थिति भयो भने के हुन्छ देश?
दलहरूले संयमित भएर जुन परिस्थिति भाद्र 23-24 मा बनेको थियो त्यो परिस्थितिबाट धुलो टकटकाएर उठेका छन्। त्यो उठाउनुको मतलब त्यो नागरिक आवाजलाई तत्काल कुल्चनका लागि होइन। यो अन्तरिम सरकारलाई नै, यो अन्तरिम नागरिक सरकारलाई निर्वाचन गर्न दिनुपर्छ। दलहरू उत्तेजित हुन जरुरी छैन, दलहरू उत्तेजित हुन पनि जरुरी छैन र जेनजी प्रतिनिधिहरू ज्यादा होसिनु जरुरी छैन। सबैले संयमित भएर राष्ट्रिय निकासलाई अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता हो।
तर आजको दिनमा सुशीला कार्कीमाथि पनि धेरै प्रश्नहरू उब्जिरहेका छन्, यो सरकारमाथि पनि धेरै प्रश्न उब्जिरहेका छन्। भाद्र 23 र 24 को जुन आन्दोलन भयो, जुन विद्रोह भयो, ठुलो ध्वंस भयो, ठुलो क्षति भयो। अब तत्कालीन प्रधानमन्त्री बयानका लागि जानुभएको छैन। मलाई लाग्छ उच्च स्तरीय जाँचबुझ आयोग गौरीबहादुर कार्की नेतृत्वको बन्यो र कार्कीमाथि नै कैयन प्रश्नहरू छन्। आन्दोलन पूर्व नै उहाँले सामाजिक सञ्जालमा ठोक्नुपर्छ, हान्नुपर्छ, हुँदाहुँदा प्रधानमन्त्रीले समेत एउटा कुनै घाइतेलाई भेट्दै गर्दा अलिकति बलियो नै रहेछौ तिमीले त ठोक्नुपर्छ नि, त्यहाँ किन छोड्या भाइ, हिम्मतिलो रहेछौ, ताकत रहेछ भन्ने यस्तो खालको भाष्य निर्माण गरेर चाहिँ दलहरूलाई निर्वाचनका नाममा लम्ब्याएर परास्त गर्न खोजेको हो भन्ने आरोप छैन यो सरकारमाथि? कमजोर बनाउन खोजेको, दलहरूलाई सिन्डिकेट लाउन खोजेको यो सरकारले भन्ने आरोप त छ नि। अनि यो ठुलो ठुलो हेरेर बस्छन् दलहरू।
सुशीला कार्की यो सरकारको, मैले अब यो मन्त्री परिषदमा कस्ता मानिसहरू आएका ज्यादा टिप्पणी गर्न चाहन्न। सुशीला कार्की नै यो सरकारको प्राइमा फेसी पहिलो अनुहार हो, पहिलो प्रवक्ता हो। म उहाँलाई ट्रस्ट गरेर यो सरकारलाई ट्रस्ट गर्ने, मैले, हामीले, सबैले। पहिलो कुरा।
र दोस्रो कुरा, जसरी तपाईँले त्यो सरकारले बनाएका आयोगलाई लाञ्छित गर्नुभएको छ, जे गर्ने कोसिस गरिएको छ, व्यक्तिगत कमजोरी थियो होलान्, तर छानबिनको कुरा 70-80% सकिसकेको छ, बाँकी कामहरू उहाँहरूले गरिरहनु भएको छ, शङ्का सुविधा दिनुपर्छ। त्यो पहिला व्यक्ति पदमा नहुँदा के गरिरहेको थियो र पदमा आएपछि के गरेछ, अहिलेको परिस्थितिको तकाजालाई बुझेर शङ्का सुविधा दिएर अगाडि बढ्नुपर्छ भन्ने मेरो मत छ।
बयान दिन जानुपर्छ होइन?
किनकि
केपी शर्मा ओली, रमेश लेखकहरू।
सबै जानुपर्छ, कानुनभन्दा माथि कोही पनि छैन।
रायमाझी आयोगको स्मरण गराउन चाहन्छु म। तत्कालीन राजा ज्ञानेन्द्र शाहलाई पनि बोलाइएको थियो, तर उहाँ जानुभएको थिएन। पछि टालटुले प्रतिवेदन बुझाइयो, नाम मात्र उल्लेख गरियो। कतै श्रृङ्खला त्यही हो नि, मल्लिक आयोगदेखि लिएर रायमाझी हुँदै आजको यो आयोगको पनि त्यही त हुन्छ कि भन्ने खालको पनि त छ नि।
रुल अफ लमा विश्वास गर्ने, रुल अफ ललाई सङ्घर्ष गरेको बताउने दावा गर्ने जो कोहीले पनि त्यहाँ जस्तोसुकै पात्र बयान लिने भए पनि कानुनको शासन, विधिको शासन सम्मान गर्न बयानको लागि जानुपर्छ। मैले बुझेको त्यो हिजो ज्ञानेन्द्र बन्न खोजेको भए केपी ओलीले त्योभन्दा अझ बिजोग दुर्दान्त क्षण आउँछ, त्योभन्दा मैले ज्यादा टिप्पणी गर्न चाहन्न।
नेपालमा अब वैकल्पिक राजनीति फस्टाउन खोजिरहेछ होइन शङ्करजी? विकल्प खोजेका केही दलहरू, पात्रहरूले चाहिँ पुरानाहरूलाई चाहिँ च्यालेन्ज गर्छन् अब।
वैकल्पिकको बारेमा जहिले पनि पोलिटिक्समा 46 साल वैकल्पिक रूपमा काङ्ग्रेस आएको, म त्यो फ्रेममा व्याख्या गर्न चाहन्छु। 64 साल वैकल्पिक रूपमा माओवादी आएको, त्यसपछि 74 सालमा वैकल्पिक रूपमा विवेकशील साझाहरू, अनि त्यसपछि अहिले यो
79 मङ्सिर 4 मा
79मा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी आयो र त्यसबाहेक पनि अरू विभिन्न खाले पार्टीहरू अहिले आउने क्रम जारी छ।
राष्ट्रिय स्वतन्त्र पार्टीहरू, अहिले त 26 दल दर्ता भएको छन्।
ठिक छ, all they can contest the elections, there is level playing field, सबैजना प्रतिस्पर्धा गर्न सक्नुहुन्छ। तर त्यो वैकल्पिकले कति प्यारामिटर पुरा गरेको छ, उहाँहरूभन्दा अगाडिकाले विवेकशील साझाको के नियति भयो, मधेसमा खुलेका दलहरूको नियति के भयो, ढकियाको नियति, हर्नको नियति, घन्टीको नियति के भइरहेको छ, त्यसबाट पनि उहाँहरूले
घन्टी त फस्टाइरहेछ नि, तपाईँले देख्नु भएन? घन्टीमा लावा लस्करसहित पार्टी प्रवेश गर्ने क्रम बढिरहेछ।
ठिक छ। उहाँहरूको सबैको त त्यही अब आगामी निर्वाचनमा प्रतिस्पर्धा हुन्छ, त्यसमा धेरै हामीले टाउको दुखाउनु जरुरी छैन।
नखु कारागार त वैकल्पिक राजनीतिको एपिसेन्टर बन्यो आज। त्यहाँ कोही पनि बाँकी रहेनन् कङ्ग्रेस एमाले बाहेक भेट्न। कङ्ग्रेसका पनि केही नेताहरू गएका छन् भेट्न।
त्यही त लाजमर्दो अवस्था भयो।
हेर्नुहोस् त, सुनिल शर्माजीहरू चाहिँ पुरै जानुभएको छ, चन्द्र भण्डारीजीले बयान गरिरहनु भएको छ।
कानुनको शासनमा, विधिको शासनमा विश्वास गर्नेहरूले एउटा अदालत होइन 7-8वटा अदालतले शङ्काको सुविधा पनि दिन नचाहेर पूर्वपक्षमा राखेको व्यक्तिलाई कोही वैकल्पिक भन्छु भने जेलमा गएर, र मलाई सबभन्दा लाजमर्दो लागेको त्यो हाम्रो पार्टी के एउटा दलित सम्बन्धी पार्टी छ, दलितहरूको चाहिँ ऊ
हामी पार्टी, हाम्रो पार्टी, खगेन्द्र सुनारहरू
हाम्रो पार्टी, त्यो पार्टीका खगेन्द्र सुनारले त्यहाँ गएर उहाँले लाजमर्दो शैलीले आफ्नो पार्टीको एजेन्डा नराखेर गएर गगन थापालाई गाली गर्दै हुनुहुन्थ्यो। उहाँका प्रति मैले ठुलो सम्मानपूर्वक हेरेको थिएँ कि एउटा दलितको लागि आवाज उठाउने पार्टी खोलेको छ, यस्तो प्रष्ट वक्ता हुनुहुन्छ। उहाँ रवि लामिछानेलाई भेटेर प्रेस कन्फरेन्स गरेर युट्युबको लाभा लस्कर लाएर आएर गगन थापालाई गाली गर्दै हुनुहुन्थ्यो। उहाँले दलितहरूको एजेन्डा बोल्ने अख्तियारी दिएको कि उहाँको पार्टीको नेताहरूलाई मैले मेरो गृह जिल्लामा भेटेको थिएँ, मैले उहाँलाई त्यो प्रश्न गरेको थिएँ, तपाईँको नेतालाई सम्झाउनुहोस् है, आफ्नो एजेन्डा राख्न भन्नुहोस्, अरूकोमा let's do.
Dailekh गएर
जसले पनि सकारात्मक राजनीतिक कुरा गरौँ, गाली निन्दा ज्यादा भएको छ नेपाली राजनीतिमा, अब गाली निन्दाको होइन, कन्स्ट्रक्टिभ कुरा गरौँ, डिस्ट्रक्सनको कुरा, निन्दा कुरा नगरौँ।
एउटा कुरा तपाईँ स्वीकार्नुहुन्छ नि, आज चाहिँ वैकल्पिक शक्ति रासोपा बन्ने भयो, सबै त्यहाँ चाहिँ भुलित हुने भए र नेपाली राजनीतिको पछिल्लो हिरोका रूपमा चाहिँ फेरि रवि लामिछाने उदाउने भए।
मेरो आग्रह के छ, कुलमान घिसिङको भनिएको पार्टी कुन हो?
उज्यालो नेपाल,
उज्यालो नेपाल पार्टी। त्यसपछि हर्क साम्पाङ पार्टीको नाम के छ?
श्रम पार्टी, श्रम संस्कृति के छ?
श्रम संस्कृति पार्टी। यत्तिकै मैले यहाँ बन्द कोठामा बसेर त्यो मतदान नभइकन मैले फलानु पार्टी ठुलो हुन्छ भनेर मैले तपाईँको कुरा स्वीकार्न तयार छैन, सकार्न तयार छैन। Let's wait. Harka साम्पाङको अथवा उज्यालो नेपाल पार्टी होला अथवा अरू पनि जति दलहरू बन्ने कोसिस गरिरहेका छन् त्यो सबै नहेरिकन र नागरिक मनस्थिति नसङ्लिकन यसै भन्न सकिँदैन। बालेनको समर्थन कसलाई होला, यावत कुराहरू छन्, त्यसरी हेरौँ।
तर विकल्पका रूपमा आएकाहरूले चाहिँ संस्थागत ठुला दलहरूलाई चाहिँ च्यालेन्ज चाहिँ गर्छन् होइन? यो त ध्रुव सत्य हो नि आजको दिनमा।
यो त कुनै व्याख्या गर्न जरुरी छैन नि त। तर प्रश्न यहाँनिर हो कि एउटा दलको नेता आरोपी भएर पूर्वपक्षमा बसेको छ अदालतमा, जेलमा, अदालत फैसलाले, होइन? अनि त्यो व्यक्तिलाई उनै महामतियार हो भनेर, महानायक हो भनेर जसरी बाँकी गोपनीय
तपाईँकै पार्टीका नेताहरूले भन्दै हुनुहुन्छ, नेपाली कङ्ग्रेसका नेताहरूले भन्दै हुनुहुन्छ,
म they don't represent the majority voice, they don't represent the official voice of the party. मैले भन्नु खोजेको कुरा त्यति। सुनिल शर्माका प्रति होला अथवा अरूका प्रति होला। रुल अफ ल मेरो आजको फन्डामेन्टल, सधैँको फन्डामेन्टल रुल अफ ल हो। रुल बाई किङ होइन, किङ अन्डर रुल हो। मैले बुझेको कुरा त्यो।
तर आज रवि लामिछानेको नाम लिएर गगन थापामाथि निकै ठुलो प्रहार भइरहेछ, देख्नु भएको छ नि होइन?
They play the victim. Gagan Thapa एउटा निरीह पात्र हुनुहुन्छ। निरीह इन the sense कि उहाँ कानुनको शासन, विधिको शासन कुरा गरिरहनु भएको छ। उहाँको स्ट्रेन्थ पनि त्यही हो, उहाँको सामर्थ्य पनि त्यही हो। तर गगन थापा जस्तो निरीह व्यक्तिलाई गगन थापाले चाहेको रवि छुट्थे भनेर जुन एउटा चाहिँ प्रतिमान खडा गर्न खोजियो, गगनलाई लाञ्छित गरियो, त्यो कुराले
गगनले चाहेको भए रवि छुट्थ्यो होइन, गगनका कारणले रविलाई जेल पठाइयो भन्ने बढी छ।
गगन त्यत्रो सर्वशक्तिमान व्यक्ति होइन। यो देशको कानुन, यो देशको
प्रमाण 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 भन्दै कतिसम्म ढड्डा उठाउनुभयो, तर ढड्डामा केही पनि भेटिएन भनेर निकै आलोचित बन्नुभयो गगनजी।
के सर्वोच्चले फैसला गर्दा अथवा विभिन्न उच्च अदालतहरू जिल्ला अदालतले फैसला गर्दाखेरि गगनले बोलेको भनेर फैसला दिएका हुन्? मलाई कुरा जवाफ दिनुपर्छ, उहाँले त्यो कुरा जवाफ खोज्नुपर्छ। त्यही भएर गगन थापाले तर्क गरेको आधारमा रवि जेल गएको होइन, रविले गरेको कुकर्मको आधारमा रवि अहिले त्यहाँ थुनामा हुनुहुन्छ, त्यसरी हेर्नुपर्छ। यसमा गगन केही पनि दोष छैन। गगनले यति मात्रै भनेको हो कि शङ्काको सुविधा नदिइकन सबैको उप छानबिन गरौँ, कोही पनि कानुनमा माथि छैन, म पनि छैन, रविजी पनि हुनुहुन्न भनेर उहाँले बारम्बार भनेको। त्यही भएर यसमा गगन थापालाई लाञ्छित लाउनु जरुरी छैन। तर रविको प्रतिपक्षमा गगन अग्लो फिगर हो, गगनलाई तानिराख्नुपर्छ, खसालिराख्नुपर्छ, रविको फोहोर तलाउमा गगनलाई तान्नुपर्छ भनेर रवि भनेर गगन थापालाई लाञ्छित गर्ने कोसिस गरिएको, तर त्यो लाञ्छनाले गगन थापाको हाइट अझ धेरै माथि बढेको छ, त्यसरी हेर्नुपर्छ।
पछिल्लो समय गगन थापा 3 ठाउँबाट सिफारिस हुनुभएको छ होइन निर्वाचनका लागि?
4 ठाउँ 5 ठाउँ पुग्यो, 4 ठाउँ 5 ठाउँ पुग्यो जस्तो लागेको छ।
कति पुग्यो? 5 ठाउँ।
5 ठाउँ पनि
काठमाडौँ छोड्नुहुन्छ होला यो क्षेत्र होइन अब आगामी निर्वाचनमा?
हो। उहाँले काठमाडौँ छाड्ने नछाड्ने कुरा व्यक्त गरिसक्नु भएको छ।
रोल्पाबाट लड्दै हुनुहुन्छ भन्ने आइरहेको छ।
सिफारिस पार्टी कार्यकर्ताहरूले एउटा नेसनल हाइट भएको नेता आउँदाखेरि त्यो देश विकास कुरा होला, क्षेत्रका मानिसहरूको आकाङ्क्षा होला, त्यो सबै कुराको समर्थन हुन्छ लाग्छ।
पार्टीका नेताहरूले सिफारिस गरेका हुन् कि केन्द्रले चाहिँ रोल्पा पुर्याएको हो?
तपाईँ राम्रै अध्ययन गर्नुहुन्छ, लेखपढ पनि गर्नुहुन्छ। काङ्ग्रेस पार्टीको उम्मेदवार सिफारिसको विधि त्यहाँका क्षेत्रीय समितिले अथवा जिल्ला कार्य समितिले गर्छन् र उहाँको जहाँ सिफारिस भएको छ धेरै ठाउँ सर्लाही 4बाट, त्यसपछि तेह्रथुमबाट पनि आएको छ।
धनकुटाबाट, रोल्पाबाट र काठमाडौँबाट भन्ने सुन्नु भएको छ।
त्यसरी हेरौँ।
अब एउटा अलिकति यो जेनजी विद्रोह हुनुका पछाडिका केही कारकहरूमा तपाईँलाई अलिकति राम्रोसँग जानकारी छ। केपी ओलीले भन्नुहुन्छ म राष्ट्रवादी भएँ, साङ्घाई कोअपरेसनमा गएँ, लिपुलेख कालापानी लिम्पियाधुरा हाम्रो हो भने, त्यस पछाडि म अरू अरूको अन्तर्राष्ट्रिय फोरमहरूमा चाहिँ नक्साको बारेमा मैले बहस गरेँ होइन, अनि त्यसको प्रहार चाहिँ म माथि भयो भनेर पटक पटक ओलीले भन्नुहुन्छ।
फेक फेक
किन भयो यो जेनजी विद्रोह? कसका कारणले भयो? कसले उचाल्यो?
केपी ओलीको शासकीय विफलता, केपी ओलीको एउटा डेमोक्रेटिक पार्लियामेन्ट्री प्रोसेसमा उहाँको लेजिटिमेसी, लाइफ टाइम लेजिटिमेसी, जुन दिन उहाँले पहिलोपटक संसद विघटित गर्नुभयो त्यही दिन सकिएको थियो। पहिलोपटक संसद विघटित भएपछि उहाँले विद्या भण्डारीसँग तत्कालीन राष्ट्रपतिसँग साँठगाँठ गरेर फेरि दोस्रो पटक उहाँले नियुक्ति खानुभयो, फेरि संसद विघटित गर्नुभयो। He killed constitution twice. यो मेरो शब्द होइन, सरल शब्द। Is constitutional criminal. त्यो मानिसलाई, त्यो नेतालाई कन्टिन्युटी गरिने कुरा त्यो दलको गल्ती थियो र त्यो दलको गल्तीमा फेरि शेरबहादुर देउवाले थपेर फेरि प्रधानमन्त्री बनाइदिनु भयो। त्यसको हामीले दुर्नीति, मैले भनेको थिएँ कि यो सुसाइड भनेर तपाईँसँग अन्तर्वार्तामा मैले भनेको थिएँ, मैले लेखहरूमा अन्तर्वार्तामा मैले बोलेको थिएँ कुरा, कङ्ग्रेसको शेरबहादुर देउवाको बिगेस्ट ब्लन्डर भनेर भनेको थिएँ। त्यही भएर मैले अब यो केपी ओलीका पक्षमा टिप्पणी गरेर म ज्यादा समय बर्बाद गर्न चाहन्न।
जेनजी विद्रोह हुनुमा चाहिँ नेकपा एमाले र नेपाली कङ्ग्रेसको बढी दोषी?
As a part of a system ती दुवै दलहरू दोषी छन्, ती दुवै दलहरू दोषी छन्। त्यो दलको नेतृत्व परिवर्तनको जुन प्यारामिटर हो, एउटा नेताले कति वर्ष कति समय के का आधारमा शासन गर्ने, उसको वैधता के हो। हामीसँग संविधान छ तर संवैधानिकता, संवैधानिक आचरण, संविधानवाद छैन। हामीसँग विधान छ तर विधान मान्ने परिपाटी छैन। त्यसकारण हामी फेल भएको, ती नेताहरू फेल भएका हुन्, ती दलहरू फेल भएका हुन्। ती दलहरूलाई निकासमा लाने भनेको they should quit then and there, कुनै बहाना हुँदैन। मेरो मक्सिर आयुमा बस्नु पाइन, भदौमा काण्ड भदौमै छोड्ने हो के? बेलायतमा आज कुनै दुर्घटना भयो भने त्यहाँको प्रधानमन्त्रीले आजै छाड्छ, नयाँ नेतृत्व दिइहाल्छ के? जापानमा त्यही गर्छ। हामी त्यो गर्न किन नसक्ने?
म त राजनीतिक ग्रामर बदल्न भनेर आएको नि त, मेरो कोसिस त्यो दिशामा छ। सबै नवयुवकहरूको जेनजी कोसिस पनि त्यो दिशामा हुनुपर्छ।
तर अन्तिम पटक मेरो लड्ने इच्छा छ भन्नुभएको छ सभापतिले, फेरि देउबाजीले।
म त्यो बारेमा ज्यादा टिप्पणी गर्न चाहन्न। उहाँको लड्ने कोसिसलाई डडेलधुराका जनताले फेरि सम्मान गरून् भन्ने मेरो कामना छ, तर सधैँ उहाँको कामना पुरा हुन्छ भन्ने ग्यारेन्टी छैन।
यो के रहेछ पद? शङ्कर तिवारीजी आर्यघाटसम्म पुग्दा पनि पदै चाहिने पोलिटिक्समा, नेपालमा मात्र हो कि विश्वमा पनि छन् यस्ता इतिहास?
म कहिलेकाहीँ यस्तो सोच्छु है, जस्तो when power stops भन्ने किताब छ एउटा, वेयर पावर स्टप्स भन्ने, डेभिड रङ्क्यान,
Where power stop,
त्यो सत्ता कहाँ सकिन्छ भनेर, त्यो पावर ग्राफ कहाँ सकिन्छ, David रङ्कम्यान यस्तै के नामको बेलायती लेखक हुनुहुन्छ उहाँ।
where power stop.
त्यो किताबमा उहाँले भन्नुहुन्छ कि जस्तो
कहाँ गएर सकिन्छ सत्ता शक्ति?
त्यहाँ ट्रम्पको पहिलो कार्यकाल, एन्जेला मर्केलको कार्यकाल, मार्गरेट थ्याचरको कार्यकाल, टोनी ब्लेयरको कार्यकाल, डेभिड क्यामरुनको कार्यकाल, गोर्डन ब्राउनको कार्यकाल, त्यो सबै एक से एक धुरन्धर नेताहरूको चाहिँ मूल्याङ्कन गरिएको छ। र बहुत दुःख गरेर प्रतिपक्ष दलको नेता बनेर देशभरि घुमेर कुनै नेता त्यो देशको प्रधानमन्त्री हुन्छ, राष्ट्रपति हुन्छ र ऊ त्यहाँ कुर्सीमा बस्छ। त्यो कुर्सीमा बसिसकेपछि उसले आफ्नो सीमितता बुझ्छ, कर्मचारी तन्त्र हुन्छ,
Where power stop.
त्यो कर्मचारी तन्त्रले काम गर्न दिँदैन, भूराजनीतिक दबाब हुन्छ, त्यसले काम गर्न दिँदैन, अर्थतन्त्र त्यसरी चलायमान हुँदैन, पार्टीका भित्री समीकरणले काम गर्न दिँदैनन् र ओहो यो त मैले केही गर्न नसक्ने रहेछ। जसरी बाराक ओबामाले पनि उहाँको किताब प्रोमिस्ड ल्यान्ड, उहाँको जुन त्यो राष्ट्रपति बनिसकेपछिको जुन आत्मकथामा निकाल्नुभयो, त्यसको अन्त्यमा उहाँले म त यो सिङ्गो पाट पूर्जाको सिङ्गो इन्जिनको एउटा सानो नट बोल्ट मात्र रहेछु, मैले सोचे जति परिवर्तन गर्न सकिनँ भनेर त्यो निष्कर्षमा पुगेँ।
म मेसिन रहेनछु, एज अ मेसिनको नट बोल्ट मात्र।
म मात्र रहेछु, म चाहिँ मूल मेसिन रहेनछु भनेर उहाँले त्यो कुरा यथार्थ स्वीकार्नुहुन्छ। हाम्रो नेताहरूले कहिले स्वीकार्ने हो? मलाई आश्चर्य लागेको त्यहाँनिर हो।
यो के अहङ्कार हो?
यो स्वीकार अहङ्कार हो, अहङ्कार हो, अल्प त्यो सर्ट साइटेडनेस हो, त्यो सर्ट साइटेडनेस हो, त्यो भ्रम हो, त्यो भ्रमबाट मुक्त हुनुपर्छ।
अहङ्कार हो, अल्प ज्ञान। एमालेको महाधिवेशन हेर्नु भएको छ नि होइन?
एमालेको बारेमा मैले केपी ओलीले जब पहिलोपटक संसद विघटन गर्नुभयो त्यति बेलादेखि मैले केपी ओलीको हिटलर बन्ने आकाङ्क्षा भनेर भनेको थिएँ।
तेस्रो पल्ट इतिहासमा उहाँ अध्यक्ष दावेदारी।
उहाँले देशलाई यो संविधानलाई मूर्छित बनाउने धेरै प्रकरणहरू गर्नुभयो है। हिटलर भन्दा पनि अझ बिजोग अवस्था छ उहाँको, त्योभन्दा अर्को शब्द हामीले खोज्नुपर्छ, अर्को बिम्ब खोज्नुपर्छ। र एमाले
24 गते हेलिकप्टरमा गएको त भाग्या जस्तो गरिदिएको केटाकेटीहरूलाई खुसी पार्न रे नि त।
प्लिज म यो केपी ओलीको बारेमा टिप्पणी गर्नु जस्तो मलाई त्यो मूर्ख, त्यो समय व्यर्थता होइन, त्यो समय व्यर्थ, हामीले हाम्रो समय बर्बाद नगर।
आफू भाग्या जस्तो गरिदिनुपर्छ, केटाकेटी खुसी हुन्छ।
केपी ओलीको बारेमा टिप्पणी गरेर
एउटा पार्टीको अध्यक्ष हो, तीन पटक अध्यक्षको दावेदारी हो, प्रधानमन्त्री हो लाग्छ मलाई, 3 पटक कि 4 पटक।
he is already a footnote in from headline he has gone to the footnote of the history.
काँग्रेसको समर्थनको प्रधानमन्त्री हो नि फेरि।
मैले कङ्ग्रेसले समर्थन गर्दा पनि ठिक थियो भनेर भनेको छैन, त्यसले खराब परिणतिमा पुर्याउँछ भनेको थिएँ, त्यो पुग्यो पनि। मैले बोलेको कुरा पुगेको छ, मेरो प्रोफेसी पुगेको छ भने मैले किन त्यसबारे ज्यादा टिप्पणी गर्ने? एमालेको डेमोक्रेसी कम्तीमा त्यहाँ अहिले सङ्घर्ष भएको छ। जसरी काङ्ग्रेसभित्र गगन थापाहरू बाहेक पनि विश्वप्रकाश शर्माहरू जसरी जितेर आउनुभयो भनेको एउटा माइनोरिटी टिमबाट, यसमा पनि केही चमत्कार होला भनेर आज यो यदि एमाले क्याडरले हेर्नुभएको छ भने उहाँहरूलाई this time to revolt, to give KP Oli a lesson, त्यसलाई तपाईँले जोरदार धक्का दिनुहोस् भन्ने मेरो आग्रह छ।
तर एमालेमा मात्रै होइन, नेपाली कङ्ग्रेसमा मात्रै होइन, हरेक दलमा, अलि पुराना दलहरूमा, जस्तो हिजो प्रदीप गेवाली रुँदै जानुभयो अरे होइन, महासचिवको दावेदारी थियो उहाँ चाहिँ होइन, होइन उपाध्यक्ष लगिएको थियो, तर उहाँ महासचिव हुन चाहनुहुन्थ्यो होइन।
त्यसको के अर्थ छ? उहाँको त बढुवा गराइएको थियो उहाँलाई,
अनि पेले नामले चिनिने कृष्ण गोपालजी ईश्वरकोमा खुल्नु भएको थियो, ओली के अरे केपी ओली पेले हो, फुटबलको पेले होइन भन्नुहुन्थ्यो। भन्दा यो निषेधको राजनीति, उहाँबाट पेलिनु भयो, निषेधको राजनीति हरेक दलमा रहेछ होइन नेपालमा।
उहाँ पेलेबाटै पेलिनु भयो होइन। निषेधको राजनीति भन्दा पनि डेमोक्रेसीको प्यारामिटर के हो? मैले मानेको नेताले डेमोक्रेसी प्यारामिटर मान्छ कि मान्दैन? यदि मैले मानेको नेताले डेमोक्रेसी प्यारामिटर मान्दैन भने म त्यही नेतासँग बसिरहेर रोदन र क्रन्दन गरिरहेको छु भने त्यो ठिक होइन। पहिला त्यो नेता मान्ने नेताले पनि सबैले आफ्नो आत्ममूल्याङ्कन गर्न जरुरी हुन्छ। यो धेरै जग हसाउ गर्न चाहिँ जरुरी छैन। But democracy is full of theatrics.
जान जाँदै
डेमोक्रेसीमा, लोकतन्त्रमा चाहिँ ड्रामाको नाटकको विविध पक्षहरू हुन्छन्, त्यो चाहिँ मञ्चन, त्यो चाहिँ लार्जर फ्रेममा मञ्चन भइरहेको हुन्छ, त्यसरी हेरौँ।
एउटा कुरा आज बताइदिनुहोस्, तपाईँ पनि युवा हो होइन, युवा नेता हो, भोलि राजनीतिमा पनि हुनुहुन्छ, सँगसँगै हुनुहुन्छ, विश्लेषक पनि हो, नेपालको राजनीति भूराजनीति राम्रोसँग बुझ्नु भएको छ। समय अभावले चाहिँ हामीले भूराजनीतिको कुरा गर्न सकेनौँ, अर्को टाइममा फेरि फेरिमा गरौँला। नेपालको राजनीतिमा युवा नेताहरूमध्ये गगन थापा कस्तो नेता र रवि लामिछाने कस्तो नेता?
Gagan Thapa is time tested leader. उहाँ 58-62देखि जहिलेदेखि सार्वजनिक जीवनमा आउनुभयो र उहाँ जति पावरमा पुग्नुभयो, जहिले पनि त्यो बदलावको लागि कन्सिस्टेन्टली बोलेको, आफ्ना कुराहरूमा उभिएको र चाहिँ त्यो पावरलाई च्यालेन्ज गरेको, जुन डेमोक्रेसीको प्यारामिटरमा रहेर च्यालेन्ज गरेको। एउटा इन्ट्रेस्टिङ कुरा भन्छु, नेपालमा मन्त्री बनेका मानिसहरू, मन्त्री बनेका व्यक्तिहरू पहिलो 3 महिना सचिव नफेरिन्जेल काम नगरिकन बस्छन् र सचिव फेरेसी मात्रै उनीहरू आफ्नो कामहरू अगाडि बढाउँछन्। गगन थापा स्वास्थ्य मन्त्री बन्दाखेरि सेनेन्द्र उप्रेती उहाँलाई फरक दलको क्याडर भनेर भनिन्थ्यो। यो मेरो भाषा होइन, कर्मचारी तन्त्रको भाषा हो। सेनेन्द्र उप्रेती गगन थापा मन्त्री बनेको दिनदेखि गगन थापा मन्त्री आउट भएको दिनसम्म उहाँ सचिव हुनुहुन्थ्यो। भनेको त्यो मौजुदा सिस्टमबाटै त्यो सिस्टममा रहेका मानिसहरूको विश्वास जितेर त्योभन्दा बाहिर बृहत्तर मानिसहरूलाई आफूमा कुनै पनि तानाशाही महत्त्वाकांक्षा नदेखाइकन आजसम्म राजनीतिको एउटा क्लाइमेक्सको बिन्दुमा रहिरहेको नेता हो गगन थापा।
रवि लामिछाने। रवि लामिछाने चाहिँ
रविजीको बारेमा उहाँले जुन प्यारामिटर चाहिँ बदल्छु भनेर आउनुभएको थियो, उहाँले त बदल्न केही पनि सक्नु भएन। उहाँले आफूलाई म होइन,
आग्रह र पूर्वाग्रहबाट अलिक टाढा रहेर चाहिँ वैयक्तिक हिसाबले चाहिँ उनको उचाइ र उनको त्यो छलाङलाई चाहिँ कसरी हेर्नुहुन्छ?
कुनै व्यक्ति हतारपूर्वक 2 महिनामा 3 महिनामा पार्टी खोलेर डेपुटी पिएम भयो, त्यो व्यक्ति ठुलो कुरा हुँदैन। आज उहाँ कहाँ हुनुहुन्छ? उहाँले एउटा सानो काण्डमा ढाका, एउटा सानो प्रकरणमा ढाकाराम श्रेष्ठलाई कारवाही गरेको होइन, त्यो कुनै अदालतबाट पुष्टि भएको कुरा थियो, पार्टीको आन्तरिक छानबिनबाट कारवाही गरिएको कुरा थियो। कुनै सरकारी निकायले केही भनेको आज के लोकतन्त्रमा पार्टी जेलबाट चलाउने हो? पार्टी जेलबाट चलाउने हो? उहाँ बाहेक त्यहाँ कुनै पनि सुयोग्य नेता छैन, दलमा विकल्प हुँदैन। गगन थापाले त जहिले पनि विकल्प दिनुभएको छ, विकल्प कुरा गर्नुभएको छ, म बाहेक अर्को सहयोग मान्न पनि तयार छु भनेर भन्नुभएको छ। उहाँले त्यो मान्न तयार हुनुभएको छैन नि त। उहाँ I'm the supreme, त्यो लुई चौधौँको चाहिँ I'm the state भने जस्तो जसरी उहाँले गर्नुभएको छ, अहङ्कार गर्नुभएको छ, तिनीहरूले चाहिँ हाम्रो लोकतान्त्रिक सिस्टमलाई त्यसले ठिक गर्दैन। त्यो प्यारामिटरमा उहाँ फिट हुनुहुन्न भन्ने मलाई लाग्छ।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, thank you for having me.
दर्शकवृन्द, कार्यक्रम संवादमा मुलुकको समसामयिक राजनैतिक घटनाक्रमका फेरिफेरीमा बहस चर्चा गऱ्यौँ। समय सकिएको छ। नमस्कार।